नमस्ते, अन्यङासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ.पी.एस. हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले सदाको चाहिँ इ.पी.एस. टपिकका विभिन्न च्याप्टरहरूको क्लास लिने क्रममा आज चाहिँ हामीले इ.पी.एस. टपिक टेक्स्ट बुकको 15 च्याप्टरको 정보 र 문화सँग रिलेटेड वर्ड मिनिङको क्लास लिने गरेका छौँ। यो चाहिँ के सम्बन्धी छ भन्नुला भने ओछारिम सम्बन्धी यहाँ उल्लेख गरेको छ। अब यो 15 च्याप्टरको मिनिङ हो। यो मिनिङ सकिसकेपछि हामी यसको फेरि 정보 र 문화को छुट्टै क्लास लिन्छौँ। ल, यसको मिनिङ हेरौँ है त। यहाँ के लेखेको छ भने हानबोक कुन लेखेको छ। हानबोक भनेको कोरियन कपडा हो, कोरियन ड्रेस। यो उन भनेको चाहिँ जोडेको हो। हानबोक उन कोरियन कपडा चाहिँ। हाङ्गुगे भनेको कोरियाको, छन्थोङ परम्परागत, उइसाङ कपडा, सेक्साङ रङ्ग, डिजाइन भनेको इङ्ग्लिस वर्ड हो यो, डिजाइन भनेको डिजाइन। उवाहादा भनेको छ, उवाहादा भनेको ज्यादै राम्रो, रुचिपूर्ण, तपाईँले चाहेको, तपाईँले रुचाउनु भएको भन्नु खोजेको छ। आरुमदाप्ता भनेको सुन्दर, सल्लारिना भनेको सल्लाल अथवा खेरोनसिकवा खाच्छी भनेको छ। खेरोनसिक भनेको विवाह समारोह जस्ता भन्नु खोजेको। थुकबेल हादा विशेष हुनु, छुङ्यो हादा भनेको महत्त्वपूर्ण हुनु, नारेनुन भनेको दिनमा, छन्थोङ हानबोक भनेको छ। छन्थोङ हानबोक भनेको परम्परागत हानबोक, परम्परागत कपडा। नामसङ हानबोक भनेको, नामसङ भनेको केटाले लगाउने कोरियन ट्रेडिसनल कपडा हानबोक। फाजी प्यान्ट। यो छ खोरी भनेको चाहिँ माथि लगाउने ज्याकेट टाइपको कपडा हो। ज्याकेट भने ज्याकेट त हुँदैन, जे भए पनि तल प्यान्ट हुन्छ, सुरुवाल हुन्छ, त्यसपछि माथिल्लो भागमा लगाउन चाहिँ छखोरी भन्छ। यो छोखी भनेको चाहिँ आस्कोट हो है। उयो हामी थ्री पिस सुट लगाउँदाखेरि भित्र एउटा सानो आस्कोट लगाइन्छौँ नि होइन, हो त्यसलाई भन्छ छोखी। आल्लिदा भनेको जानकारी गराउनु है त। 20 नम्बरको छ खुसङ थेदा भनेको बन्नु, निर्माण गर्नु, संरचना गर्नु भन्ने अर्थ लाग्छ। येसङ हाङबोक भनेको महिलाहरूले लगाउने कोरियन ट्रेडिसनल कपडा। छिमा भनेको स्कर्ट फ्रक। छाइन सुरप्ता भनेको स्वाभाविक रूपमा, नेचुरल्ली भन्ने जनाउँछ। छाइन सुरप्ता भनेको स्वाभाविक, आफैमा, नेचुरल्ली भन्ने अर्थ लागेको। छुरुम भनेको चाहिँ के हो भन्नुला भने यो रिङ्कल हो होइन, यो मुजा परेको भन्छौँ नि हामीले, रिङ्कल हो। तर यो कपडामा रिङ्कल भन्ने अर्थ लाग्दैन। कपडामा चाहिँ जस्तो फ्रकहरूमा, स्कर्टहरूमा, अनि हाम्रो लेडिजको अब कुर्ता सुरुवालहरूमा मुजा परेको हुन्छ नि कपडाहरूलाई बिचबिचमा ल्याएर टक्क हामीले त्यो फ्रकहरूमा देखिन्छ नि, स्कुलका बच्चाले लगाउने फ्रकमा लगाएको त्यो मुजा भन्छ यसलाई, छुरुम भयो। फुङसङ हादा भनेको प्रचुर मात्रामा, धेरै मात्रामा, यथेष्ट मात्रामा भनेको छ। मोदुन छेहेङ भनेको छ। मोदुन छेहेङ भनेको सबै प्रकारको शरीर, मोटो पातलो दुब्लो अग्लो जस्तो शरीरका विभिन्न आकार प्रकार हुन्छ नि, हो सबै आकारको शरीर भनेको छ। सारामदुलेगे मानिसहरूलाई औलिदा सुहाउनु। अनि छाङजम भनेको छ राम्रो पक्ष, थान्जम भनेको चाहिँ नराम्रो पक्ष हो है। यो छाङजम र थान्जम सँगै छ यहाँ, राम्रो पक्ष नराम्रो पक्ष। खुरना भनेको तर, छन्थोङ हानबोक भनेको परम्परागत कोरियन कपडा। अनि फेङसाङबोक भनेको छ। फेङसाङबोक भनेको सामान्य जीवनमा, सामान्य दैनिक जीवनमा के डेली लाइफमा लगाउने कपडा। इप्की एनुन भनेको लगाउन चाहिँ, हाँसो भनेको केही केही, फुलफेन हान्छम भनेको असुविधाका पक्षहरू, असुविधाजनक कुराहरू। योजुम एनुन भनेको आज भोलिमा चाहिँ। छन्थोङ हानबोक भनेको छ परम्परागत कपडा। त्यो धेरैचोटि दोहोरिएको छ। यो मैले लाइन बाई लाइन त्यो सेन्टेन्सको नेपालीमा लेख्दाखेरि चाहिँ अब माथि पनि यही शब्द छ, तल पनि यही शब्द छ, त्यसलाई चाहिँ मैले नछुटाइकन लेखिदिएको छु। हेरेङ हाय भनेको सुधार गरेर, आल्लिरेनुन भनेको जानकारी गराउने, अनि मान्दुल्ला भने बनाउनु, मान्दुल्लाबाट मान्दुन भएको छ, मान्दुन भनेको बनाएको। सेङ्वल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक, दैनिक डेली लाइफमा लगाउने हानबोक। इम्नुन साराम भनेको लगाउने मान्छेहरू, मान्था धेरै। मानाजिदा भनेको आजिदा अजिदा भन्ने ग्रामरबाट बनेको छ यो। मानाजिदा भनेको बढ्दै जानु। सिरियम छगिदा भनेको व्यावहारिक रूपमा लागू गर्नु, व्यावहारिक हुनु। अन्जेना जहिले सुकै, फेनागे सजिलै अथवा फेनादा, फेनादाबाट आएको हो, फेनादा सजिलो हुनु, फेनागे सजिलै गरी, यो दा हटाएर गे लगाएपछि री जनाउँछ। इप्ता लगाउनु, इबुल्सु माथि इबुल्सु छ, तल चाहिँ इबुल्सु सुमिदा भनेको छ, लगाउन सकिन्छ भनेको छ। इरहान भनेको यस्तो, हानबोक फेनुहा भनेको छ नि, हानबोकै फेनुहा भनेको कोरियन कपडाको परिवर्तन। पहिला एक किसिमको ढाँचामा बनेको थियो भने अहिले त्यसलाई परिमार्जन गरेर अर्को बनेको छ भन्ने प्रसङ्गमा यहाँ लेखेको छ। यो फेनुवा भनेको परिवर्तन हो। यसको डिटेल व्याख्या चाहिँ त्यो सेन्टेन्स लेखेर व्याख्या गर्दाखेरि म भनिहाल्छु। हानबोकै थेजुङहा भनेको छ। हानबोके भनेको कोरियाको, थेजुङहा भनेको लोकप्रियता, हानबोक भनेको कोरिया कपडा, कोरियन कपडाको, थेजुङहा भनेको लोकप्रियता। खिय हाय भनेको योगदान गर्नु, खिय हाय सुमिदा भनेको योगदान पुर्याएको छ। हानबोक इम्नुन सारा भनेको छ हानबोक लगाउने मान्छे। अनि एकफाल भनेको छ, एकफाल भनेको भूमिका, तारा भनेको अनुसार। अनि यो 77 हेर्नुहोस्, 77मा चाहिँ नोरेक भनेको छ, नोरेक भनेको प्रयास गर्नु, प्रयास। अनि तपाईँको 58मा छ सेक्कल वा डिजाइन, रङ वा डिजाइन। छोकुम थारुदा भनेको थोरै फरक हुनु। खेरोङसिक भनेको छ, खेरोङसिक भनेको विवाह समारोह। सिल्लाङोइ अमनी भनेको छ, सिल्लाङोइ अमनी, सिल्लाङ भनेको दुलाको, दुलाको आमा भनेको। थोथोङ सामान्यतया, खेथोङ भनेको व्यवस्थित, सजिएको हुनु, व्यवस्थित हुनु, सिस्टमेटिक हुनु भन्न खोजेको छ। छमचान भनेको छ, छमछान भनेको चाहिँ सभ्य, ए सभ्य, अलि म्यानर हुनु, सभ्य हुनु भन्नु खोजेको, अलि भलाद्मी टाइपको। सिन्बुए अमनी भनेको दुलैकी आमा, सिन्बु भनेको दुलै। अनि 65मा हेर्नुहोस् त, फुनहोङसेक खेथोङ भनेको छ है। फुनहोङसेङ खेथोङ भनेको चाहिँ, फुनहोङसेङ भनेको चाहिँ तपाईँको गुलाबी रङ हो के, गुलाबी रङमा चाहिँ व्यवस्थित हुनु, गुलाबी रङले सजिएको, व्यवस्थित भएको भन्ने अर्थ लगाएको छ यसमा। अनि थाना हादा भनेको छ, थाना हादा भनेको पनि आकर्षक हुनु, एट्र्याक्टिभ हुनु। हानबोकुल इपको भनेको हानबोक लगाएर, यो गुलाबी रङले भरिएको एट्र्याक्टिभ कपडा लगाएर। छोइगुने थुरा ओसनुन, थुरा ओसनुन भनेको चाहिँ छोइगुने भनेको आजभोलि आएर चाहिँ, छोइगुने आजभोलि, थुरा ओसनुन आजभोलि आएर चाहिँ। हानबोक फेस्टिभल भनेको हानबोक फेस्टिभल, हानबोक फेसन सो, हानबोकको फेसन सो। थोङ्गे भनेको मार्फत, हानमुगे भनेको कोरियाको, यस्ता यस्ता इभेन्टहरू मार्फत हानमुगे भनेको। आरमदाउन भनेको सुन्दरता, सेगे छगुरु विश्वव्यापी रूपमा, नल्ली भनेको व्यापक रूपमा, नोरेकी यजीको सुविधा भनेको प्रयास गरिरहेको छ। ल, यसरी आज हामीले 15 च्याप्टरको उच्छारिम भन्ने जुन छेमोक छ त्योसँग सम्बन्धित छङ्बो र मुनुवाको हामीले वर्ड मिनिङको क्लास लियौँ। यसलाई राम्रो नोट बनाउनु होला। अनि यही वर्ड मिनिङको आधारमा हामी अर्को दिन यसको छङ्बो र मुनुवाको सल्मेङको क्लास लिएर आउनेछौँ। त्यतिसम्मको लागि चाहिँ तपाईँले यसलाई राम्रोसँग नोट बनाएर बस्नु होला है त। हस्, आजको क्लास हामी यति गर्छौँ। फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुनेछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्।